यो बेलुकी सबैलाई जय मसीह नमस्कार भन्न चाहन्छु। आज हामी यस्तो एउटा संसारमा, संसार त त्यही हो, तर हामी त्यही संसारमा जिएका व्यक्तिहरू परिस्थितिले हामीलाई कहाँ कहाँ डोर्याइरहेको हुन्छ। प्रियजनहरू, आज मानिसहरूले साँचो निर्णय गर्न नसकेको कारणले गर्दा जीवनमा उनीहरू निराशपनमा छन्। पढ्ने भाइ बहिनीहरूले यो स्कुल लेभल सिद्ध्याइसकेपछि क्याम्पसमा पुगेर कुन चाहिँ सब्जेक्ट लिने होला भन्ने कुरा सही प्रकारले निर्णय गर्न नसक्दाखेरि उनीहरूको जीवन तहस नहस पनि बनेको छ। आज मैले तपाईँहरूको बिचमा विषयवस्तु लिएर आउन खोजेको कुरा के हो भन्दा डिसिसन मेकिङ, एउटा सही प्रकारको निर्णय। In the world today we can see two kinds of decision. One is good, another one is bad. Good and bad decision. असल र खराब, होइन र? वर्तमान कालमा हामीले जे डिसिसन निर्णय गर्छौँ, लिन्छौँ, भविष्यमा त्यही बन्न पुग्छौँ। मित्रहरू, तपाईँले वर्तमान कालमा एउटा असल निर्णय लिनुभयो भनेदेखि भविष्यमा गएर त्यही कुराको कटनी तपाईँ र मैले गर्छौँ। यो समय छँदाखेरि सही प्रकारका कुराहरूलाई हामीले ठिक कुराहरूलाई निर्णय गर्न नसकेको कारणले गर्दा बुढेसकालमा गएर भनौँ वा भविष्यमा गएर धेरै मानिसहरूले पछुतो गरेको, पश्चाताप गरेको हामीले देखेका र सुनेका छौँ, होइन त? आज धेरै मानिसहरूले श्रीमान श्रीमतीकै बिचमा उनीहरूले एउटा सही प्रकारको निर्णय नलिएको कारणले गर्दा घर लथालिङ्ग, परिवार लथालिङ्ग भएको छ प्रियहरू, होइन र? जवान भाइ बहिनीहरू धेरै प्रेममा परेका छन्। प्रेम गर्नु पाप होइन, तर प्रेम गरेर धोका दिनु चाहिँ ठुलो पाप पनि हो, डरलाग्दो कुरा पनि हो। किन? पहिल्यै डिसिसन निर्णय सही प्रकारले गर्न पर्थ्यो। अघि मैले भने गुड एन्ड ब्याड डिसिसन हामीले यो संसारमा हेर्न सक्छौँ। प्रियजन, तपाईँले कसरी आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ? असल कुरामा सही प्रकारले निर्णय लिनुभएको छ? आज धेरै मानिसहरू गलत निर्णय लिएको कारणले गर्दा कसैले आत्महत्या गरेका छन् प्रियहरू, घर तहस नहस भएको छ। आफ्नो एउटा श्रीमानलाई छोडेर अर्कै श्रीमान, अर्कै श्रीमतीको श्रीमानलाई अँगाल्न पुगेको अवस्था यो संसारमा, हाम्रै देशमा, हाम्रै परिवारमा, समाजमा यी कुराहरू भइरहेका छन्। र तपाईँ र मैले साँचो निर्णय गर्नको लागि त्यहाँ थुप्रै कुराहरू चुनौती छन् प्रियहरू। चुनौती हुँदा हुँदै पनि हामीले साँचो निर्णय गरेर जीवनमा अगाडि बढ्न पर्छ। के तपाईँ कतै गलत डिसिसन लिँदै त हुनुहुन्न? आत्महत्या गर्ने, संसारबाट बिदा हुने, निराशपनले तपाईँलाई त्यो अवस्थामा पुर्याएको छ भने होइन, तपाईँको निम्ति परमेश्वरले ठुलो योजना राख्नु भएको छ। तपाईँको निम्ति, मेरो निम्ति उहाँको अनुग्रह महान छ प्रियहरू। त्यसले गर्दा आफ्नो जीवनलाई अन्त नगर्नुहोस्, समाप्त नगर्नुहोस्। तपाईँ र म कसैको निम्ति उत्साहको प्रेरणादायक व्यक्ति बन्न पर्छ। त्यसको लागि ईश्वरले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको हो। त्यसले गर्दा म एउटा धर्मशास्त्रको खण्डबाट पढ्छु र त्यसपछि केही कुरा बताएर म यो विषयलाई अन्त गर्नेछु। हिब्रूको पत्र, नयाँ करार, बाइबलको नयाँ करारको हिब्रूको पुस्तक 11 अध्यायको 24 पद म पढ्छु, 24 र 25 पद। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीको छोरा कहल्याउन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। आमेन। यहाँ मोशा भन्ने व्यक्ति राजदरबारमा मिश्र देशमा हुर्केको, बढेको अनि त्यहीँ नै शिक्षा आर्जन गरेको व्यक्ति थियो। तर यहाँ हिब्रूको लेखकले के भन्छन्, थुप्रै उनको ब्याकग्राउन्डतिर म जान्न, हिब्रूको लेखकले के भन्छन् भन्दा मोशाले उनी जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीको छोरा कहल्याउन इन्कार गरे। जवान भइसकेपछि पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। ल हेर्नुहोस्, असल कुरा यहाँ उनले रोजेका छन्। प्रियहरू, यो सच्चो कुरा, असल कुरा रोज्नको लागि तपाईँ र म सत्य कुराको पछि लाग्न पर्छ। संसारमा थुप्रै मानिसहरू छन् तपाईँ र मलाई निराशमा पुर्याउने, यहाँसम्म कि हामीलाई कतिपल्ट आत्महत्या गराउने, कतिपल्ट घरमा लथलिङ्ग बनाइदिने, तहस नहस बनाउने गिरोह समूहहरू पनि छन्। आज तपाईँको जीवनमा सही प्रकारको निर्णय गरेर आफ्नो जीवनलाई अगाडि बढाउन पर्छ प्रियजन। नभए पछि गएर पछुतो मात्र होइन, जीवन नै नष्ट हुन सक्छ। त्यसैले गर्दा यो असल प्रकारको निर्णय गरेर अगाडि बढ्नको लागि त्यहाँ समर्पण त चाहिन्छ। त्यसै हुँदैन। हाम्रो जीवनमा समर्पणताको जीवन हुनपर्छ। दुःख कष्टलाई हामीले रोज्न पनि पर्छ। दुःख कष्ट आपद विपद आउँछ जीवनमा, त्यही नै अन्त होइन। त्यसबाट खारिँदै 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 हामी जब जान्छौँ नि, हामी परिपक्वतामा अगाडि बढ्न सक्छौँ। प्रियहरू, परमेश्वरीय इच्छालाई खोज्न पर्छ। गलत निर्णय लिएर अगाडि बढ्नुहुन्न। असल निर्णय लिने छोराछोरीको जीवनमा परमेश्वरीय इच्छा चाहिँ हुनपर्छ। तपाईँ र मैले आफ्नै इच्छा खोजेर हामी निर्णय गर्छौँ भने भोलि गएर हामी पछुतोमा पुग्ने अवस्था आउन सक्छ। त्यसले गर्दा हामी होसियार हुनपर्छ, निराश होइन, हामी होसियार भएर अगाडि बढ्न पर्छ। प्रियहरू, कुन चाहिँ कुरालाई तपाईँले अँगाल्नु भएको छ अनि कुन निर्णय लिएर अगाडि बढ्दै हुनुहुन्छ? असल निर्णय लिनुभयो भने तपाईँको जीवनमा आशिष आउनेछ। तपाईँको कारणले गर्दा परिवारमा, समाजमा, यो देशमा आशिष आउनेछ। त्यसले गर्दा सही प्रकारको निर्णय तपाईँ र मैले लिन पर्छ। अरूका कुराहरू पनि सुन्न पर्छ, तर परमेश्वरका छोराछोरीहरू हामीहरू हौँ। परमेश्वरको आवाजलाई हामीले सुनेर गलत होइन, सही प्रकारको निर्णय लिएर हामी अगाडि बढ्न पर्छ। यहाँ मोशाले सही प्रकारको निर्णयले परमेश्वरको छोराछोरीहरूको बिचमा सेवा गर्ने कुराहरू, दुःख कष्ट आपद विपदलाई परे तापनि, त्यो आपद विपदको परिस्थितिमा भएर जान परे तापनि उनले खुसी साथ उनले रोजे। आज तपाईँ र मैले के रोज्दैछु? कतै तपाईँले रोजेको श्रीमतीले तपाईँलाई आँसुमा पुर्याएकी त छैन? तपाईँले रोजेको श्रीमानले कहिले कतै तपाईँलाई मर्नु न बाँच्नु, रुनु न हाँस्नु अवस्थामा पुर्याउनु भएको त छैन? आमा बुवालाई वास्ता गर्नुपर्ने, माया गर्नुपर्ने, 9 महिनासम्म गर्भमा राखेर जन्म दिएर हुर्काएर बढाएर पढाएर आशा गरेको, उहाँले अब छोराछोरीले केही गर्छन् भविष्यमा भनेर निर्णय गरेको कुरा तर आज तहस नहस भएको छ। किन भन्दाखेरि जीवनमा गलत प्रकारको निर्णय लिएको कारणले गर्दा आज एकदमै यो गाँजा नखाने कुराहरू खाएर जीवन लथालिङ्ग बनाइएको छ, बनाएका छन् भाइ बहिनीहरूले। त्यसैले गर्दा तपाईँलाई म यो बेलुकी परमेश्वरको वचनबाट यही उत्साह दिन चाहन्छु प्रियजनहरू, आफ्नो जीवनमा सही प्रकारको निर्णय लिनुहोस्, गलत होइन। गलत बाटोमा हिँड्यो भने त्यसले हामीलाई मृत्युमा पुर्याउँछ, त्यसले हामीलाई नष्ट बनाउँदछ। हामीले सही निर्णय लियौँ भने भविष्यमा हामी त्यही बन्छौँ। एउटा चोर्नी व्यक्ति, उसको सोच भविष्यमा गएर म चोर बन्छु भनेर वर्तमानमा निर्णय लिन्छ भने भविष्यमा त्यही नै बन्छ। तपाईँ के बन्न चाहनुहुन्छ? डाक्टर, इन्जिनियर, पाइलट, असल व्यक्ति, महान व्यक्ति हो, राम्रो हो, तर ती कुराहरू तपाईँले अगाडि बढाउनको लागि परिश्रम गर्नुपर्छ। हो, दुःख कष्ट आपद विपद जीवनमा आउँछ, ती कुराहरूलाई प्रवाह नगरिकन हामीलाई राखिएको निशानातिर हामी अगाडि बढ्न पर्छ। हामी प्रभुको छोराछोरी, येशू प्रभुलाई हामीले हाम्रो जीवनको केन्द्रबिन्दु बनाउनु पर्छ। उहाँमा सही प्रकारको निर्णय लिएर अगाडि बढ्नौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। हामी साँच्चै नै एउटा गवाईको पात्र बोकेर अरू मानिसहरूलाई, अन्धकारमा भएका मानिसहरूलाई नै प्रभुको ज्योतिमा ल्याउन सकौँ र सही प्रकारको निर्णय लिएर अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। प्रशस्तताको जीवन जिएर हामी अगाडि बढ्न सक्छौँ। धेरै मानिसहरूलाई सत्यतामा डोर्याउन सक्छौँ। हामीले पृथ्वीका कुराहरूलाई हेऱ्यौँ भने हामी निराश हुन्छौँ अनि हामीले गलत निर्णय गर्न पुग्छौँ। खानेकुरा घरमा छैन लकडाउनको कारणले गर्दा जागिर खोसिएको छ, थुप्रै कुराले निराश बनाएको होला। प्रियजन, तपाईँ र मैले संसारलाई नहेरौँ, प्रभुतिर हेरौँ। सृष्टिकर्ता, मुक्तिदाता, जीवनदाता परमेश्वरलाई हामीले हेरौँ र हाम्रो जीवन उहाँमा समर्पण गरौँ र उहाँले हामीलाई असल र सुन्दर बनाउनुहुनेछ। हाम्रो 24 घन्टा प्रियजन अँध्यारो हुँदैन, राति हुन्छ, बिहान फेरि उज्यालो हुन्छ। जीवनमा आशा छ है, निराश नबनाऊ। आशा छ, त्यो आशा चाहिँ केवल परमेश्वरमा सम्भव छ। अनि सही कुरामा निर्णय लिनुहोस्, अगाडि बढ्नुहोस्। आजको विषय नै साँचो कुराको एउटा निर्णय लिने, अगाडि बढ्ने कुराहरूमा हामीले सिक्यौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आफ्नो जीवन समर्पण गर्नुहोस्, आज्ञाकारी बनाऊ, प्रभुको इच्छा खोजौँ, आफ्नो जीवन समर्पण गरेर साँचो निर्णय लिएर प्रभुको महिमा गर्दै यो देशमा अगाडि बढौँ। प्रभुलाई महिमा होस्। धन्यवाद सबैलाई। जय मसीह, नमस्कार। God bless you.